अब मेरै बुढा खोज्ने, मेरो छोरीको डिएनए खोजेपछि म पनि त त्यसको बाउसँगको त्यसको रिलेसन खोज्नु पर्यो नि त, डिएनए खोज्नु पर्यो नि त मैले पनि, परेन कि? सबै सिङ्गल मदरहरू चाहिँ काम गर्ने, मिहिनेत गर्ने महिलाहरू जति त्यस्तै त्यसको जस्तै क्यारेक्टर हुन्छ त? सबैलाई ड्र्याग गरा हो नि त उसले, मलाई मात्रै गरा होइन नि त। अब त्यस्तो सिङ्गल मदरको डिएनए खोज्ने त आफ्नो बुढाको डिएनए खोज्नु पर्यो सबभन्दा सुरुमा, होइन र? ऊ पनि सिङ्गल मदरकै छोरा भएपछि आफ्नै लोग्नेको सबभन्दा स्टार्टिङमा हुनेवाला लोग्नेको सबभन्दा फर्स्टमा डिएनए खोज्नु पर्ने हो नि त। मेरो छोरीको भन्दा नि अगाडि म को मान्छेसँग बिहे गर्दैछु, यसको चाहिँ डिएनए के होला, बाउ चाहिँ कुन होला, अझ उनीहरूलाई नै कन्फ्युजन छ नि त बाउ कतिवटा हो भनेर। पहिला त आफ्नो आफ्नो लोग्नेको डिएनए खोजेर पो मतिर आउँछ। अब मेरो डिएनए मेरो बुढासँग मिले पनि, मेरो बुढासँग नमिले भने त्यसलाई चाहिँ के चाहिँ हुने हो? पहिला आफ्नो खोज्नु पर्यो नि त। त्यही भए हो कुरा चाहिँ, अरू केही पनि भएको होइन। यो टपिकमा चाहिँ मलाई बोल्नु पनि मन छैन कि आफ्नै सासूसँग खोज्ने हो डिएनए, मसँग किन खोज्ने हो र मेरो छोरीको डिएनए? उसलाई चाहिँ के लाग्दछ नि, कोही केटी मान्छेको चाहिँ क्यारेक्टरमा बोलिदियो भने चाहिँ यस्तो हुन्छ, त्यो टाइपको एकदम मेन्टली त्यो हेरेस गर्ने टाइपको क्या, त्यो उमा गएको हो नि त। छोडिदिनु, एटेन्सन दिनु नदिनु, खाइसके पुगिसक्यो। लाइभमा भुक्दै थिएँ दिदी उल्टै। आफूले भनेको बिर्से, मैले भनेको बिर्से छैन, मैले भने नि त, मैले भनेपछि मसम्म मात्रै बोल्ने हो कि। त्यसले मेरो बाउ छोएपछि मैले त्यसको बाउ नछुनु, त्यसले मेरो छोरी छोएपछि त्यसको छोरी भएको भए पार त्यही पनि मैले छोरी चाहिँ छुन्थिनँ है। त्यति चाहिँ दिमागमा सेन्स थियो कि त्यसको छोरी चाहिँ म छुन जान्थिनँ। हामी दुईजना अडल्ट हो, अडल्ट मान्छेले एकअर्कालाई भन्यौँ it's okay, सक्यो। त्यो मेरो बाउसँग छुन गएपछि म चाहिँ त्यसको बाउलाई चाहिँ बाँकी राख्छु त फेरि? त्यो मेरो आमासम्म पुगेपछि म त्यसकी आमा चाहिँ बाँकी राख्छु त? त्यो मेरो छोरीसम्म पुगिसकेपछि मैले त्यसलाई बाँकी राख्छु त? त्यसको खानदान बाँकी राख्छु मैले? पहिला त म गएको होइन नि त कोटाउन, त्यही आयो नि त मलाई कोटाउन। भयो, अब त्यसको त्यो खातेको बारेमा चाहिँ कुरा गर्ने होइन। ऊ अहिले डिप्रेसनमा गएको जस्तो लाग्छ, सेम्स टु बी, हुन पनि सक्छ, मेन्टल हेल्थ कुन होस् द्याट हुन पनि सक्छ। केस गर्न मिल्दैन? मिल्छ नि, चाइल्ड एब्युजमा गर्न मिलिहाल्यो नि, किन नमिल्नु? अडल्टवाला केसमा पनि गर्नु मिल्छ, चाइल्डमा पनि गर्नु मिल्छ, कसले स्टार्टिङ गर्यो भनेर, किन नमिल्नु? रख दिया। Hindi please, sorry I can't, no I can't. केटा मान्छेलाई पनि के लेख्नु भएको छ खै, त्यसलाई ठिक पार्नु भयो दिदी, पुरानो भ्युवर्स फर्काउन कन्ट्रोभर्सी। एक्ज्याक्टली भएको नै त्यही हो, कन्ट्रोभर्सी चाहिएको, भ्युवर्स चाहिएको हो क्या। We both are same. मैले आफूले आफूलाई मैले भने म त त्यस्तो संस्कारी टाइपको एकदम I'm a good woman, I'm such a ओ वा त्यो के त्यो एकदम पोजिटिभ भाइब्स चला। नो I'm not, छैन म त्यस्तो। मैले त कहिले म सही हो, म खतरा हो, म त पोजिटिभ।